परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वरले हामीलाई आफू पुत्र बनेर यस पृथ्वीमा आइकन आशा भरोसा दिनुभएको छ अनि उहाँमा बाहेक कसैमा पनि आशा भरोसा छैन। हाम्रो आत्मा कसैले पनि बचाउन सक्दैन, मात्र प्रभु येशूले बचाउन सक्नुहुन्छ, जसको आज हामी जन्म दिन मनाइरहेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू जतिजना जुममा, फेसबुक लाइभमा, युट्युबमा रहेर हामीलाई हेर्दै हुनुहुन्छ, सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामीले बिहानदेखि ग्रेस टिभी जुम सङ्गतिमा हामीले आज बिहान सबभन्दा पहिला नै भन्नुपर्छ 4 बजे, 5, 5:30, 5:30 बजेदेखिको अवस्थामा हामी त्यहाँदेखि क्रिसमस कार्यक्रम मनाउने क्रममा अनि हामी जुटेका थियौँ। अनि त्यो सकेपछि हामी आफ्नो आफ्नो चर्चमा गयौँ, क्रिसमस कार्यक्रम मनायौँ। अनि त्यसपछि अहिले आएर फर्के र आफ्नो ठाउँमा फेरि आएर फेरि ग्रेस टिभी जुम सङ्गतिमा हामी जोडिसकेका छौँ। प्रियजनहरू, यो एउटा सुरु एक ठाउँमा भएर फेरि घुमेर फेरि त्यहाँ आएको ठाउँ चाहिँ सुरु चाहिँ अहिले ग्रेस टिभी छ भनेदेखि फेरि अन्त्य चाहिँ फेरि ग्रेस टिभीमै हामी आइपुगेका छौँ। बिहान हामीले कुराकानी गरेका थियौँ, हामीले क्रिसमस मनाउनु पर्ने कारणहरू के के छन्। ती क्रिसमस मनाउनु पर्ने कारणहरू 8वटा कारणहरू यहाँको माझमा मैले पस्केको थिएँ। र अहिले बेलुका चाहिँ अब ती क्रिसमस मनाउने 8वटा कारण त छन्। अब हामीले दिनभरि क्रिसमस मनायौँ होइन, दिनभरि क्रिसमस मनायौँ। अब परमेश्वरलाई हामी के गर्छौँ? धन्यवाद दिन्छौँ कि दिँदैनौँ? परमेश्वरलाई हामी अहिले बेलुका धन्यवाद दिन्छौँ र दिनु पनि पर्छ। त उसो भए के के कामको लागि हामी धन्यवाद दिन्छौँ त? परमेश्वरलाई धन्यवाद यानि कि क्रिसमसको लागि परमेश्वरलाई धन्यवाद किन दिने? फेरि पनि त्यो कुरा आयो नि, परमेश्वरलाई क्रिसमसको लागि परमेश्वरलाई धन्यवाद दिने धेरै कारणहरू छन्, तर तपाईँको माझमा म तीमध्ये केही मुख्य कारणहरू बताउन चाहन्छु छोटकरीमा। ती मुख्य कारणहरू छन् आज तपाईँहरूको माझमा बताएका जम्मा 5वटा कारणहरू तपाईँहरूको माझमा। त्यसैले आज म बताउँदैछु आजको वचनको शीर्षकको रूपमा क्रिसमसको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्ने 5 कारणहरू। यो कारणहरू के हुन् त? तपाईँ हामी यी कारणको लागि परमेश्वरलाई धन्यवाद दिन तयारी छौँ कि छैनौँ? यो वचनपछि हामीहरू परमेश्वरलाई के कारणको लागि धन्यवाद दिन चाहन्छौँ त? बिहानदेखि अहिलेसम्म क्रिसमसै माहौलमा हामी हुँदै गर्दा अब बेलुका घर आइपुगिसकेपछि फेरि पनि हामी जम्मा भएका छौँ। अब हामी परमेश्वरलाई धन्यवाद के के कारणको लागि दिन्छौँ? अर्थात् क्रिसमसको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्ने कारणहरू के के छन्? तपाईँका के के छन्? म 5वटा तपाईँको लागि बताउँदछु। वास्तवमा भन्ने भने इसाईहरूले येशूको जन्मदिनको लागि प्रभुलाई धन्यवाद दिन्छन्, किनभने यो दिनलाई परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई मुक्तिको उपहारको रूपमा पृथ्वीमा पठाउनु भयो। उहाँले मानवतालाई परमेश्वरसँग मेलमिलाप गर्ने र अन्ततः जीवनको अनुभव गर्ने अवसर प्रदान परमेश्वरले नै गर्नुभयो। हामी पापमा मरिसकेका मानिसहरूलाई के गर्नुभयो त भन्दा जीवनमा सार्नुभयो। जुन मानिसहरूलाई परमेश्वरबाट प्राप्त भएको प्रेम र अनुग्रहको कारण सबैभन्दा ठुलो खुसी र आनन्द मनाउने अवसर प्राप्त भयो। येशूको जन्मदिनको लागि धन्यवाद दिने पर्ने धेरै कारणहरू भए तापनि यहाँ 5वटा कुराहरू तपाईँको माझमा म बताउन गइराखेको छु। पहिलो कारण यस प्रकार छ, पापबाट मुक्ति। येशूको जन्मले उहाँको मृत्यु र पुनरुत्थान मार्फत, हेर्नुहोस् है, मृत्यु र पुनरुत्थान दुईटालाई सँगै लानुपर्छ। उहाँको मृत्यु र पुनरुत्थान मार्फत के गर्यो त भन्दा मानवतालाई पापबाट छुटकारा दिइकन एउटा छुटकारा दिने एउटा मिसनको सुरुवाती प्रभु येशूको जन्मले गर्यो। अर्थात् प्रभु येशू नजन्मिएको भए मर्नुपर्ने थिएन र त्यस्तै गरी पापको लागि मर्नुपर्ने थिएन र मृत्युलाई जितेर पुनरुत्थान हुनुपर्ने थिएन। यदि यो काम नभएको भएदेखि हाम्रो कुनै पनि आशा कसैमा पनि हुने थिएन, हामी बराली नै थियौँ। त्यसकारण प्रभु येशूले के गर्नुभयो त भन्दाखेरि पापको लागि हामीसँग के गर्नुभयो, आउनुभयो, जन्म लिनुभयो, मृत्यु र पुनरुत्थान मार्फत हामीलाई आशा र भरोसा दिनुभयो।
अर्थात् त्यो हाम्रा जति पनि पापहरूमा हामी फँसेका थियौँ ती पापहरूबाट हामीलाई छुटकारा दिन सक्ने शक्तिका साथ उहाँ आउनुभयो। त्यस कारणले परमेश्वरलाई हामी धन्यवाद दिनु पर्दछ। पहिलो कुरा भजन सङ्ग्रह 107 को 2-3 ले भन्दछ, परमप्रभुले छुटकारा दिनुहुनेहरूकोले यसो भनुन्, जसलाई उहाँले शत्रुहरूको हातबाट मोल तिरेर छुटाउनु भयो, तिनीहरू जसलाई देश देशबाट, पूर्व र पश्चिमबाट, उत्तर र दक्षिणबाट उहाँले एकत्र गर्नुभयो। प्रियजनहरू, आज हामीहरू पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैतिरबाट एकजुट भएका छौँ प्रभु येशूमा। सबै मण्डलीहरू हामी आज क्रिसमस मनाउने काममा जुटेका छौँ, किनभने उहाँले हामीलाई एकतामा ल्याउनु भयो, उहाँको एकतामा ल्याउनु भयो, उहाँसँगको एकतामा ल्याउनु भयो। त्यस्तै यशैया 44 को 21-23 ले भन्दछ, हे याकूब, यी कुरालाई याद राख, किनकि हे इजरायल, त मेरो दास होस्, मैले तँलाई बनाएको छु, त मेरो दास होस्। हे इजरायल, तँलाई म बिर्सने छैन, मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिएँ। फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। हे आकाश, आनन्दले गा, किनकि परमप्रभुले त्यसो भन्नुभएको छ कि हे भूगर्भ, चर्को स्वरले करा, हे पर्वतहरू, वन र त्यहाँका सबै रुख हो, तुच्छ स्वरले करा गाओ, किनकि परमप्रभुले मोल तिरेर याकूबलाई छुटाउनु भएको छ। उहाँ आफैले इजरायलमा आफ्नो महिमा देखाउनुहुन्छ। प्रियजन, यसको मतलब के हो त भन्दा परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, याकूबका सन्तान यानि कि मानव जातिलाई भन्दै हुनुहुन्छ, फर्केर मसँग आइज, फर्केर जो मसँग आउँछ उसका पापहरू म हटाइदिनेछु। अनि त्यसपछि सबै प्रकृतिले पनि गाउनेछ, खुसियाली हुनेछ, किनभने मानव जातिले उद्धार पाएको छ। त्यही उद्धार पाउनको लागि प्रभु येशू आउनुभएको कारणले हामी परमेश्वरलाई धन्यवाद दिनु पर्दछ। यूहन्ना 3:16 र 17 भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। प्रियजन, यसको मतलब यो हो कि परमेश्वरले हामी मानव जातिहरूलाई बचाउनको लागि एउटा मिसन सुरु गर्नुभयो। यानि कि त्यो मिसन प्रभु येशूको रूपमा आफै पृथ्वीमा आएर मानिसहरूको आत्मा बचाउनलाई यानि कि पापबाट छुटकारा दिनलाई यो मिसन गर्नुभएको कारणले गर्दा आज हामी परमेश्वरलाई यो क्रिसमस दिनको कारणले गर्दा धन्यवाद दिन पर्दछ। दोस्रो कुरा के छ भने आशा र नयाँ जीवन परमेश्वरले दिनुभएको कारणले गर्दाखेरि आशा र नयाँ जीवन, येशूको आगमनले विश्वास गर्ने सबैलाई आशा र अनन्त जीवनको प्रतिज्ञा गरेको छ। प्रियजनहरू, जस्तो यर्मियाको 29:11 भन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा दिन र भविष्य दिनलाई। यसको मतलब परमेश्वरले हामीलाई के गर्नुहुन्छ? आशा दिनुहुन्छ। परमेश्वरले हामीलाई निराशा दिनुहुन्न। मानिसले हामीलाई आशा दिँदैन, निराशा दिँदछ। नयाँ जीवन दिँदैन, तर खाडलमा खसाउन कोसिस गर्दछ। तर परमेश्वरले यहाँ भन्नुभएको छ, तिमीलाई म आशा र नयाँ जीवन दिँदछु भनेर यहाँ यर्मिया 29:11 भन्दछ। त्यस्तै 1 पत्रुस 1:3-4 पनि के भन्दछ भने, परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ, उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध, नओइलिने किसिमका छन्। प्रियजन, यसको मतलब के हो त भन्दाखेरि परमेश्वरले हामीमाथि यस्तो किसिमको आशा राखिदिनु भएको छ, यस्तो किसिमको योजना राखिदिनु भएको छ, जुन योजना कहिल्यै पनि ओइलाउने छैन, हट्ने छैन, बिलाएर जाने छैन। प्रियजन, त्यो जीवित रहन्छ। रोमनको यसै रोमीको 15:13 पनि भन्दछ, आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। फेरि पनि प्रियजनहरू, रोमनको 15:13 भन्दछ, हाम्रा परमेश्वर आशा दिने परमेश्वर हुनुहुन्छ, हाम्रा परमेश्वर निराशा दिने परमेश्वर हुनुहुन्न। त्यसकारण उहाँमा हामी आशा गर्न सक्दछौँ, किनभने उहाँले पवित्र आत्माको शक्तिले हामीहरूलाई आशा प्रशस्त मात्रामा दिनुहुन्छ। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि आज प्रभु येशूको जन्मदिन नभएको हुँदो भने यो कुनै पनि काम हुने थिएन। त्यस कारणले प्रभु येशूको जन्मदिनको लागि हामी परमेश्वरलाई धन्यवाद दिनु पर्दछ।
तेस्रो कारण किन धन्यवाद दिनुपर्छ त क्रिसमसको लागि परमेश्वरलाई भन्ने कुराहरू हामी हेर्दछौँ। परमेश्वरलाई धन्यवाद दिनु पर्दछ, किनभने येशूको जन्म उत्सव मनाउनु भनेको मानवताकै लागि परमेश्वरको अपार प्रेमलाई स्वीकार गर्ने र कृतज्ञता व्यक्त गर्ने तरिका हो। भन्नुको मतलब के हो, हामी जब जब क्रिसमस मनाउँछौँ भने हामीहरूले के गरिराखेका हुन्छौँ त भन्दा परमेश्वरको प्रेमलाई स्वीकार गरेका हुन्छौँ, जो मानवको लागि परमेश्वरले दिनुभएको छ र उहाँले गरेको जति काम कुराहरू छ त्यो चाहिँ के भने उद्धारको लागि गर्नुभएको काम कुराहरू, ती सबैको लागि हामी उहाँलाई कृतज्ञता व्यक्त गर्दछौँ। कृतज्ञता भनेको एकदमै ठुलो धन्यवाद हामी व्यक्त गर्दछौँ प्रियजनहरू। के को लागि? परमेश्वरको प्रेमको लागि। हामीहरू परमेश्वरको प्रेम पाउने योग्यको त थिएनौँ, तर परमेश्वरले हामीलाई कृपा गरिकन भन्दा by the grace of God he loved us भन्नुको मतलब परमेश्वरको कृपा अनुसार उहाँले हामीलाई प्रेम गर्नुभयो। यूहन्ना 3:16 फेरि पनि म भन्न चाहन्छु, 3:16 के भन्दछ त भन्दाखेरि उहाँले विश्वास गर्ने कोही पनि नाश नहोस् भन्नको लागि, परमेश्वरले अनन्त जीवन प्राप्त गरोस् भन्नको लागि प्रेम खन्याउनु भएको छ प्रियजनहरू। त्यस्तै 1 यूहन्ना 4:7-8 भन्दछ कि हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँदछ। जसले प्रेम गर्दछ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। प्रियजनहरू, प्रेम कहाँबाट आउँछ? परमेश्वरबाट आउँदछ। त्यसकारणले परमेश्वरबाट आउँदछ भन्दै गर्दा प्रभु येशूबाट आउँदछ भन्ने कुराहरू हामी बिर्सनु हुँदैन। प्रभु येशूको जन्मदिन नभएको थियो भने परमेश्वरको प्रेम प्रभु येशूद्वारा आउने थिएन, किनभने त्यहाँ प्रभु येशू नै हुनुहुन्थेन। त्यसैले प्रभु येशूको जन्म, यो प्रभु येशूको जन्म सोमबार कि मङ्गलबार, बुधबार कि बिहिबारको जुन प्रकारको वाद विवाद छ, त्यो वाद विवाद ठुलो कुरो होइन, तर प्रभु येशू आउनुभएको कुरा चाहिँ ठुलो हो, प्रेम, परमेश्वरको प्रेमलाई लिएर। त्यसकारण हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ प्रभु येशू जन्मिनु भएको कुरालाई लिएर। त्यस्तै 1 यूहन्ना 4:16 भन्दछ कि हामी प्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्दछौँ। केमा विश्वास गर्दछौँ? परमेश्वरको प्रेममा विश्वास गर्दछौँ। परमेश्वर किन त भन्दा प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ, जो परमेश्वर उसमा रहनुहुन्छ। परमेश्वरसँगको प्रेम तपाईँ हाम्रो छैन भने परमेश्वर हामीसँग रहनुहुन्न। त्यसैले गर्दाखेरि परमेश्वर हामीसँग रहनुहुन्छ, किनभने उहाँ पहिले हामीलाई प्रेम गर्नुभएको छ। त्यसकारण जब जब हामी प्रभु येशूलाई सम्झन्छौँ, क्रिसमस सम्झन्छौँ, अर्थात् प्रभु येशू जन्मेको दिनलाई हामी सम्झन्छौँ, प्रभु येशू आउनुभएको पावन अवसरलाई हामी सम्झन्छौँ। परमेश्वरले आउनुभएको पावन अवसर त्यो नभएको भएदेखि परमेश्वर पिताको प्रेम ल्याएर स्वर्गदेखि बोकेर ल्याउने कोही पनि हुने थिएन प्रियजनहरू। यदि त्यस्तो थिएन भने हामी स्वतः नर्कमा पर्ने थियौँ। यशैया 54:10 भन्दछ, पर्वतहरू हल्लाइए, डाँडाहरू हटाइए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन, न त मेरो शान्तिको करार भङ्ग हुनेछ। तँलाई कृपा गर्नुहुने परम प्रभु भन्नुहुन्छ। यसको मतलब के हो त भन्दाखेरि यो सबै डाँडाहरू हटोस्, यो डाँडाहरू सबै आकाशै हटोस्, पातालै हटोस्, सारा दुनियाँ केही पनि नरहोस्, अनि यो रुख पात बिरुवा केही पनि नरहोस्, तर परमेश्वरले भन्नुहुन्छ यति हुँदाहुँदै पनि मेरो प्रेम चाहिँ डगमगाउने छैन। यसको मतलब डाँडाहरू हल्लाइए तापनि त्यो सबै डाँडाहरू के भन्दाखेरि मैदान हुन सक्ने अवस्था देखिँदैन। यसको मतलब त्यो डाँडाहरू हल्लाएर मैदान बनाउने अवस्था छैन, आकाशै उडाउने अवस्था छैन। तर चाहिँ मान्छे यो पृथ्वीमा हुँदै गर्दा परमेश्वरले भन्नुभएको छ कि सम्पूर्ण कुराहरू हटेर जान सक्ला, तर मेरो प्रेम अटल रहनेछ। अर्थात् केही कुराले पनि मेरो प्रेम, मानिसमाथि गरेको मेरो प्रेमलाई कसैले पनि हल्लाउन सक्दैन, टुटाउन सक्दैन, छिन्न भिन्न पार्न सक्दैन। यस कारणले गर्दाखेरि परमेश्वरले त्यो प्रेम प्रकट गर्नको लागि प्रभु येशूको रूपमा यस पृथ्वीमा जन्म लिएर आउनुभयो। हो, त्यही जन्म लिएर आएको कारणले गर्दाखेरि हामी जन्मदिन उहाँको मनाउँछौँ, जसलाई हामी क्रिसमस भनेर भन्दछौँ। प्रियजनहरू, चौथो धन्यवाद दिनुपर्ने कारण के हो त चौथो भन्दा नम्रताको उदाहरण। येशू बच्चाको उमेरमा जन्मेर मानव जातिको लागि नम्रता र सेवा दिनुभएको कुराहरू हामी पाउँदछौँ।
प्रभु येशू नम्र रूपले मानिसको सेवा दिनुभएको कुराहरू छ। फिलिप्पी 2:6-11 ले के भन्छ भने परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई पक्रिराख्ने वस्तु ठान्नु भएन। प्रभु येशूले भन्नु भएन म परमेश्वर हुँ, मलाई सेवा गर, यहाँ गर, त्यहाँ गर भनेर भन्नु भएन। तर आफैलाई रित्याइकन उहाँले कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर हामीलाई आफैलाई होच्याउनु भयो, हामीलाई होइन आफैलाई होच्याउनु भयो र मृत्युसम्म नै उहाँ क्रुसको मृत्युसम्म नै उहाँ आज्ञाकारी हुनुभयो। के को लागि त भन्दा नम्रताको उदाहरणको लागि प्रियजनहरू। त्यसै कारणले गर्दा आज हामीहरू पनि परमेश्वरले सिकाउनु भएको उदाहरण, नम्रताको उदाहरणमा हामी जिउन पर्दछ प्रियजनहरू। अनि यो कुराले हामीले असाध्यै के हामीलाई आशिष मिलेको छ कि जो मानिस परमेश्वरको वचन अनुसार चल्दछ, जो मानिसले नम्रताको अभ्यास गर्दछ, त्यो मानिसलाई परमेश्वरको के छ त भन्दा परमेश्वरलाई पछ्याएको हुँदछ प्रियजनहरू। त्यस्तै मत्ती 5:3 पनि भन्दछ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। प्रियजनहरू, धन्य आत्मामा जो दीनहरू भनेको आत्मामा नम्र हुनेहरू, यसको मतलब प्रभु येशूको आत्मामा नम्र हुनुहुन्थ्यो अनि त्यस्तै नम्रता हामीहरूले पनि अभ्यास गरोस् भनेर परमेश्वर चाहनुहुन्छ। त्यस्तै गरी याकुबको 4:6 भन्दछ, उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ प्रश्न सोधेको छ। यसै कारण पवित्र धर्मशास्त्र यस्तो भन्छ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। प्रियजनहरू, अभिमानी भनेको जो घमण्ड गर्दछन् ती अभिमानीहरूलाई परमेश्वरले के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ। प्रियजनहरू, उनीहरू जस्तो सुकै अवस्थामा भए तापनि उनीहरूले आफ्नो जीवनमा परमेश्वरको उपस्थिति यानि कि आफ्नो हृदयमा परमेश्वरको उपस्थितिको महसुस गर्न नै सक्दैनन्। प्रियजनहरू, जो मान्छे चाहिँ के छ, अभिमानी छ, त्यो मान्छेको हृदयमा उनीहरूले परमेश्वरको उपस्थिति महसुस किन गर्न सक्दैनन् भने उनीहरूको हृदयमा अभिमानको कारणले परमेश्वरको उपस्थिति, परमेश्वर त्यहाँ उपस्थिति हुन सक्नुहुन्न प्रियजनहरू। किनभने त्यहाँ तालचा लगाइएको जस्तै, तालचा ढोकामा तालचा लगाइएर भित्र कोठामा आउनुहोस् भनेको जस्तै हो प्रियजनहरू। त्यसकारण परमेश्वरले के भन्नुभएको छ त भन्दाखेरि नम्रताको उदाहरण जो प्रभु येशूको छ त्यो अनुसार गर्नु पर्दछ भनेर हामीलाई सिकाउनु भएको छ। लुका 14:11 भन्दछ, किनकि हरेक जसले आफूलाई उच्च तुल्याउँदछ त्यो होच्याइनेछ, तर आफूलाई होच्याउने चाहिँ उच्च पारिनेछ। प्रियजनहरू, भनिएको छ यहाँ के भने प्रभु येशूले भन्नुभएको छ, म त तिमीहरूको सेवा पाऊँ भनेर आएको होइन, सेवा दिउँ भनेर आएको हुँ। त्यसकारण हामीहरूले प्रभु येशू जस्तै नम्र भएर प्रभु येशूको राज्य विस्तारको लागि हामी नम्र भएर परमेश्वरको सेवा गर्नु आवश्यक छ भनेर हामीलाई बताइएको छ, जसद्वारा हामी स्वर्ग जानलाई बाटो प्रशस्त हुनेछ। त्यसकारणले हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ कि प्रभु येशू जन्मिनु भए त नम्रताको उदाहरण भएर प्रियजनहरू, जसलाई हामी नम्रताको उहाँको नमुनालाई हामी पछ्याउन सकौँ भनेर अरू कसैको पनि जीवनलाई हामीले पछ्याउनु पर्दैन, एउटा येशूलाई हेरे पुग्छ प्रियजनहरू। त्यसकारण हामी प्रभु येशूकै हामी मार्गमा प्रशस्त मार्गमा हिँड्नु पर्दछ, जसलाई प्रभु येशूले मार्ग प्रशस्त गर्नुभएको छ। प्रियजनहरू, अन्तिममा तपाईहरुलाई म भन्न चाहन्छु कि परमेश्वरलाई क्रिसमसको कारणले किन धन्यवाद दिनुपर्दछ। परमेश्वरसँगको पाँचौं कुरा छ, परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध परमेश्वरले बनाइदिनु भएको लागि। प्रभु येशूले परमेश्वरसँग व्यक्तिगत सम्बन्धको लागि मार्ग प्रशस्त गरेको छ। मानिसहरूलाई प्रत्यक्ष रूपमा ईश्वरसँग जोड्न अनुमति परमेश्वरले दिनुभएको छ। अर्थात् परमेश्वर स्वयं व्यक्तिगत रूपमा पृथ्वीमा आएर व्यक्तिसँग हात मिलाउनु भएको छ। प्रभु येशू परमेश्वरको अवतार भएर स्वयं परमेश्वरको पिता भएर मान्छे बनेर आएर मान्छेसँगै खाने, मान्छेसँगै बस्ने, मान्छेसँगै सम्बन्ध स्थापित गर्ने काम गर्नुभएको कारणले गर्दाखेरि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ यो क्रिसमसको लागि। यदि प्रभु येशू नजन्मिनु भएको भएदेखि परमेश्वरको सम्बन्ध मानिसहरूसँग जसरी प्रभु येशूले गर्न सक्नुभयो मानिस भएर, त्यसरी हुन सक्ने थिएन प्रियजनहरू। त्यसकारणले प्रभु येशूले मानिसहरूसँगको नजिकको सम्बन्ध, नङ र मासुको जस्तो सम्बन्ध बनाउनको लागि प्रभु येशू साँच्चै प्रभु येशूको रूपमा परमेश्वर पिता स्वयं आउनुभएको कुराले गर्दा उहाँको जन्म भएको छ। अनि त्यो जन्म को लागि परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। यूहन्ना 15:5 भन्दछ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो र ममा रह्यो भने, म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। प्रियजनहरू, हामीलाई यहाँ प्रभु येशूले भनिरहनु भएको छ, तिम्रो र मेरो बीचमा यस्तो किसिमको व्यक्तिगत सम्बन्ध हुन पर्दछ। त्यो सम्बन्ध स्थापना गर्नको लागि आज म आएको छु। यानि कि परमेश्वर प्रभु येशूको जन्म नभएको भएदेखि हामीहरूसँग परमेश्वरको यस्तो प्रकारको व्यक्तिगत सम्बन्ध कायम हुने नै थिएन प्रियजनहरू। त्यस कारणले प्रभु येशूको जन्मको लागि हामीहरूलाई त्यो सबै मार्ग प्रशस्त भएको हुनाले हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। अनि त्यस्तै याकूबको 4:8 भन्दछ, परमेश्वरको नजिक जाओ र उहाँ तिमीहरूका नजिकमा आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखा पार, त्यस्तै दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार। परमेश्वरले के भन्नुहुन्छ त भन्दाखेरि परमेश्वरले भन्नुहुन्छ पापीहरूलाई शुद्ध पार, परमेश्वरतिर आऊ, नजिकमा आऊ, किनभने परमेश्वरले पापीहरूलाई शुद्ध पार्न चाहनुहुन्छ प्रियजनहरू। त्यस कारणले गर्दा परमेश्वरले किन त्यो गर्न चाहनुहुन्छ त भन्दा परमेश्वरले आज तपाईँ र मसँग व्यक्तिगत सम्बन्ध कायम गर्न चाहनुहुन्छ, व्यक्तिगत सम्बन्ध राख्न चाहनुहुन्छ प्रियजनहरू। त्यस्तै लास्टली हेरौँ भनेदेखि यर्मिया 29:13 हामीले हेऱ्यौँ भनेदेखि यसमा भनेको छ कि म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु, म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु भनेर उहाँले त्यो प्रसङ्गमा भन्नुभएको छ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्यौ भने, मलाई खोज्यौ खोज्छौ, तब तिमीहरूले मलाई के गर्नेछौ? पाउनेछौ। प्रियजनहरू हो, यसको मतलब के हो त भन्दा परमेश्वरले हामीलाई पनि खोज्दै हुनुहुन्छ। यसको मतलब के हो त भन्दा हामीहरूलाई पनि परमेश्वरले तिमीहरू पनि मलाई खोज भनेर भन्नुभएको छ। जब हामी सारा हृदयले परमेश्वरलाई खोज्दछौँ भने परमेश्वरले के गर्नुहुन्छ? हामीलाई उहाँको प्रेम प्राप्त हुँदछ प्रियजनहरू, अर्थात् उहाँको व्यक्तिगत सम्बन्ध हामीसँग स्थापित हुँदछ। यदि परमेश्वरै हामीसँग हुनुहुन्छ भने व्यक्तिगत रूपमा हामीलाई के को डर, के को पीर, के को चिन्ता, के को अभाव? प्रियजनहरू, संसारले अथवा मानिसहरूले जस्तो सुकै गरे तापनि, जतिसुकै इन्कार र तिरस्कार र घृणा गरे तापनि परमेश्वरले के गर्नुहुनेछ त भन्दाखेरि हामीहरूसँग व्यक्तिगत सम्बन्ध राखिरहनुहुनेछ। त्यसकारण आजको वचनबाट हामीले पाँचवटा कारणहरू हामीले हेरेका छौँ कि क्रिसमसको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्ने पाँचवटा कारणहरू। ती कारणहरू चाहिँ के हुन् त? पापबाट हामीलाई मुक्ति पाइदिएको कारणले हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने यो क्रिसमसबाट सुरु भएको छ। त्यसैले गर्दाखेरि अर्को छ नयाँ र आशा र नयाँ जीवन दिनुभएको कारणले गर्दा क्रिसमसको लागि परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्दछ। त्यस्तै तेस्रो कारण छ परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरले हामीहरूलाई असाध्यै प्रेम गर्नुभएको लागि परमेश्वरले हामी धन्यवाद दिनुपर्दछ, किनभने त्यो प्रेम क्रिसमसबाट नै सुरु हुन्छ, यानि कि प्रभु येशूको जन्मबाट नै नयाँ युग सुरु हुन्छ, नयाँ आशा सुरु हुन्छ, नयाँ भरोसा सुरु हुन्छ। चौथो कुरा छ परमेश्वरको नम्रताको उदाहरण। नम्रताको उदाहरणमा हामीलाई येशू जस्तै नम्र भएर अगाडि जिउनु पर्छ। कस्तो जीवन जिउने, कसको जस्तो जीवन जिउने, नमुना के हुने आफ्नो जीवनको भनेर हामीले सोच्दै गर्दा नम्रताको उदाहरणमा प्रभु येशू के हुनुहुन्छ भनेदेखि सटिक उदाहरण र सटिक नमुना हुनुभएको हुनाले हामीलाई हाम्रो जीवन प्रभु येशूकै मार्गमा जिउनको लागि मार्ग प्रशस्त गरिदिनु भएको कारणले गर्दा उहाँ प्रभु येशू नजन्मिनु भएको भए त्यो हुने थिएन। उहाँ जन्मिनु भएको कारणले गर्दाखेरि हामीले उहाँबाट सिक्यौँ कि नम्रताको जीवन जिउनलाई। त्यसकारण परमेश्वरलाई धन्यवाद दिनुपर्छ। त्यस्तै गरिकन लास्टली र अरू पनि धेरै छन्, तर अहिले चाहिँ पाँचवटा मात्रै। परमेश्वरको व्यक्तिगत सम्बन्ध, परमेश्वरले हामीसँग व्यक्तिगत सम्बन्ध कायम गर्न चाहनुहुन्छ प्रियजनहरू। आज तपाईँ र मसँग धेरै मानिसहरूले व्यक्तिगत सम्बन्ध कायम गर्न चाहँदैनन् प्रियजनहरू। धोकै धोका हुँदछ, धोकै धोका हुँदछ। घरभित्र, घर बाहिर अनि देशभित्र, देश बाहिर सबैतिर हेर्ने हो भनेदेखि धोकै धोका मात्रै हामी बास्ना पाउँदछौँ प्रियजनहरू। तर हामीसँग साँचो सम्बन्ध चाहिँ कसले राख्दछ भन्दा प्रभु येशूले मात्र राख्नुहुन्छ। यदि सोच्नुहोस् त, प्रभु येशू आजको दिनमा नजन्मिनु भएको भएदेखि हामीसँग प्रभु येशू हुनुहुने थिएन अनि हामीले क्रिसमस मनाउनु पनि पर्ने थिएन। यसको मतलब हामीसँग व्यक्तिगत सम्बन्ध गर्ने पवित्र परमेश्वरको कोही हुने थिएन। यसको मतलब हाम्रो केही आशा हुने थिएन। यसको मतलब हामी निराशामा डुब्ने थियौँ, पापको पापमै डुब्ने थियौँ। हाम्रो सबै हाम्रो जीवन, हाम्रो यो पृथ्वीको संसारको जीवन अनि स्वर्गमा जानुपर्ने जीवन नर्कमा गएर सबै तहस नहस हुने थियो प्रियजनहरू। त्यसकारण हामीले परमेश्वरलाई आजको क्रिसमस सेलिब्रेसनको लागि धन्यवाद दिनुपर्दछ। मलाई आशा छ तपाईहरूले पनि परमेश्वरलाई अरू धेरै कारणहरूको लागि धन्यवाद दिनुहुन्छ होला। हुन्छ, यसपछि यहाँहरूको सेयरिङ हामी सुन्नेछौँ। हुन्छ, यहाँहरूको दिनभरि यहाँहरूको अनुभवबाट परमेश्वरलाई के के कुराको लागि धन्यवाद दिनुपर्ने रहेछ, के के कुराहरू यहाँले आज दिनभरिमा क्रिसमस मनाउँदै गर्दा सिक्नुभयो, परमेश्वरलाई धन्यवाद दिने प्रसङ्गको कुराहरू यहाँले सेयर गर्नुहुनेछ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ। परमेश्वर पिता, हामीहरूको माझमा तपाईँ आउनुभएको छ। प्रभु, तपाईँको जन्म भएको छ। यसको मतलब हामीमा आशा पलाएको छ, भरोसा पलाएको छ, नयाँ जीवन पलाएको छ, नयाँ यो के भन्छ जीवनको नै सफलता हामीलाई प्राप्त भएको छ, स्वर्गीय स्थान प्राप्त भएको छ, स्वर्ग जाने बाटो प्राप्त भएको छ। किनभने तपाईँ परमेश्वर हामीहरूको लागि व्यक्तिगत सम्बन्ध गर्न, प्रेम गर्न, उद्धार गर्न, मुक्तिको मार्गमा लान, सदा सदा जीवन दिनलाई तपाईँ परमेश्वरले हामीहरूको लागि हामीहरूलाई खोज्दै हुनुहुन्छ। हामी तपाईँ परमेश्वरलाई खोज्दैछौँ। प्रभु, तपाईँ परमेश्वरमा आज हामी सबैले संसारभरिका मानिसहरूले तपाईँ परमेश्वर प्रभु येशूको जन्म जयन्ती आज हामीले मनाएका छौँ। प्रभु, ती सबै मौकाहरू तपाईँ परमेश्वरले दिनुभएको लागि प्रभु तपाईँ परमेश्वरको लाई प्रभु भनेर तपाईँको आराधना गर्न, महिमा गर्नलाई तपाईँ परमेश्वरले हामीलाई चुन्नु भएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। धन्यवाद, सबै सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको परिवारसँग, मण्डली परिवारसँग, छिमेकीको परिवारसँग, बाढी पीडित पहिरो पीडितका परिवारसँग अनि बिरामी र उनीहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। God bless you.